बलिउड सुपरस्टार सलमान खानको नेपाल आउने कार्यक्रम स्थगित भएको छ। विप्लवसम्मको चेतावनीलाई कारण देखाउँदै सलमानले नेपाल नआउने सन्देश पठाएका हुन्। खानको दबंग the tour 10 मार्चमा काठमाडौँमा हुने तय भएको थियो। टुडीखेलमा हुने सोमा अभिनेत्री सोनाक्षी सिन्हा, प्रभुदेवा, मनिष पल लगायत कलाकार पनि उपस्थित हुने भनिएको थियो। विनाशकारी भूकम्प र नाकाबन्दीपछि नेपालको पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रसार न्यूनीकरण गर्दै नेपाल सुरक्षित गन्तव्य भएको सन्देश दिन कार्यक्रम गर्न लागि थियो। यसैबीच ओडिसी इन्टरटेनमेन्टले विज्ञप्ति निकाल्दै उनले भनेको छ, आदरणीय शुभेच्छुक तथा दर्शकवृन्द, यसै फागुन 26 गते टुडीखेलमा आयोजना गर्न लागेको दबंग the tour नेपाल विशेष कारणले आगामी वैशाखको पहिलो साताका लागि सारिएको बेहोरा जानकारी गराउँदछौँ। यो परिस्थिति आउनुको कारणबारे सबैलाई जानकारी भइसकेको छ। करिब 15 करोड लागतको यो कार्यक्रममा करिब 10 करोड हाराहारी लगानी भइसकेको छ। वैशाखमा हुने कार्यक्रमको दिन तय भएपछि हामी सञ्चार माध्यम, सोसल मिडिया मार्फत पनि जानकारी गराउनेछौँ। टिकट लिइसक्नुभएका दर्शकले त्यही टिकटबाट कार्यक्रम हेर्न सक्नुहुनेछ। टिकट बिक्री जारी नै रहेको छ। यो विशेष परिस्थितिबारे बुझिदिनु भएकोमा ओडिसी परिवार आभारी छ भन्दै उसले आफ्नो आधिकारिक फेसबुक पेजमा यो लेखेको छ।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।